नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियो हेरिसकेपछि लाइक गरिदिनु भयो भने हाम्रो हौसला पनि बढ्नेछ। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, फ्लोट सिटको एनालाइसिस र हाम्रो राय सहित तपाईँहरूमाझ रहनेछौँ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो हाम्रो गाइडेन्स नम्बर 98 वाट्सएप नम्बर हो। यो 9848177674मा हजुरले इन्ट्रेस्टेड भनेर म्यासेज गर्नुभयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा हामीले जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी चाहिँ जोडी नै हालेँ। त्यसपछि अब मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज दिनभरिमा चाहिँ हेर्दाखेरि स्टार्टिङमा एकदम प्यानिक सिचुएसन देखियो। ग्रे लिस्टको सन्दर्भ एकदम सर्ट टर्मको लागि केही इफेक्ट देखियो भनौँ न, इन्ट्राडेमै त्यो सकिएर गयो। यो किन भयो भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने लगानीकर्ताहरूले चाहिँ मौद्रिक नीतिको समीक्षा नै खोजिरहेको देखिन्छ। ग्रे लिस्टको असर भनेको तत्काल आजको भोलि परिहाल्ने भन्दा पनि अब त्यो ग्रे लिस्टको कारणले देशको अर्थतन्त्रमा प्रभाव पर्ने, त्यसपछि देशको अर्थतन्त्रको कारणले अनि हाम्रो चाहिँ सेयर बजारमा प्रभाव पर्ने भनेपछि अलिक टाइम लाग्न सक्छ त्यसको वास्तविक इफेक्ट देखिनको लागि। यो चाहिँ कस्तो भन्दाखेरि उहीँ तपाईँको सेयर लोनमा चाहिँ 4-12 को नीति आउँदाखेरि तत्काल इफेक्ट नदेखिएर लामो समयपछि केही प्रभाव देखिएको थियो, त्यस्तो खालको हो कि भन्ने मलाई लाग्छ। सो आज अलिकति त्यो मेन्टालिटीको असर भनौँ न, ल ग्रे लिस्टमा पऱ्यो अलिकति राम्रो हुँदैन भन्ने खालको एउटा सोचले बजारमा अलिकति सेलिङ ल्यायो। तर त्यसपछि फेरि पनि बजार बुल सेन्टिमेन्टमा भएको कारणले बायर्सहरू तगडा भएर आज बजार बढेर नै बन्द भएको छ। 11.66 अङ्कले बजार बढेको छ। 0.42% हुन्छ। प्रतिशतमा राखेर हेर्दाखेरि 92वटा कम्पनीको मूल्य बढ्यो, 147वटा कम्पनीको मूल्य घट्यो र 4वटाको मूल्य परिवर्तन भएन। मूल्य परिवर्तन नहुनेमा एमएमकेजेएल, त्यसै गरी एनएलआइसी, एसकेबिबिएल र एसएमएच परेका छन्। गेनर्सको लिस्टमा आज जिएमएलआई लगातार सर्किट लेभलमा कारोबार भइरहेछ, अझै पनि 10% सर्किटमा छ। केएसवाईमा आज सर्किट लेभलमा कारोबार भयो। सिएचएल, छ्याङदी हाइड्रो पावर, बिएनएलमा पनि आज सर्किट लागेको छ भने एनआरआइसीमा पनि आज बिएनएलमा आज 7%को बढोत्तरी छ भने एनआरआइसी पनि 7%ले नै बढेर 1152मा क्लोज दिएको छ। डब्लुएनएलबी 6.30%ले बढ्यो। जिएचएल 5.84%ले, एचआरएल 5.14%ले बढेर 982मा, जेसिएल 5%ले बढ्यो, सर्वोत्तम 4%ले बढेर 870मा क्लोजिङ दिएको अवस्था छ। स्वरोजगार 4%, एलआइसिएन 4। अन्य गेनर्सको लिस्टमा एनआरएम, एचआइडिसिएल, सिक्लेस, त्यसै गरी सोना, केडिएल लगायतका कम्पनी अगाडि रहेको देखिएका छन्। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट कुनैमा पनि छैन। युएलबिएसएल उपकार लघुवित्तमा चाहिँ आज 6%को गिरावट, पिएससिएलमा 6%को गिरावट, अप्पर हेवा खोलामा चाहिँ 5%को गिरावट छ, इएसपिएलमा 4, रावामा 3%को गिरावट छ। अन्य बढी घट्ने कम्पनीमा एलएलबिएस पछिल्लो समय धेरै बढेको थियो, त्यसपछि एनएचडिएल, डिटिबिएल, एसपिपिएल र सिवाइसिएलमा आज अलिक बढी पर्सेन्टले गिरावट भएको देख्न सक्नुहुन्छ। टर्नओभरको आधारमा आज एचआरएलको टर्नओभर बढी छ। सिएलआई, एनआरआइसी, एनआरएन र सिएचडिसी टप टर्नओभर हुने 5 कम्पनी। भोल्युमको आधारमा सबैभन्दा धेरै भोल्युम एचआरएलमा आयो। जिएचएलमा पनि दोस्रोमा आएको छ, सिएलआई तेस्रोमा, एनआरआइसी भोल्युमसहित जुन बढ्दैछन् वाचमा राख्न सकिन्छ। कुमारी ब्याङ्क, निफ्रा, एचआइडिसिएल, युएमएचएल र सोनामा भोल्युम बढी भएको देखिन्छ। ट्रान्जेक्सनको आधारमा आज एचआरएल, सिएलआई, एनआरआइसी अनि सोना र जिएचएलको आज टप ट्रान्जेक्सन भएको छ। 11 अर्ब 54 करोडभन्दा बेसीको बजारमा भोल्युम आयो। 1,08,913वटा ट्रान्जेक्सन हुँदा 328वटा स्क्रिप्टहरूको बजारमा कारोबार भएको देख्न सक्नुहुन्छ। इन्डेक्सको कुरा गर्दाखेरि आज सबै इन्डेक्समा हरियाली छाएको छ। सब इन्डेक्समा आज ब्याङ्किङ हरियो छ, विकास ब्याङ्क, फाइनान्स, होटल र हाइड्रो पावरमा रातो छ, मतलब गिरावट आएको छ। इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्समा आकर्षण देखियो। म्यानुफ्याक्चर एकदम राम्रो बढेको छ। त्यसै गरी माइक्रो फाइनेन्समा करेक्सन छ भने म्युचुअल फन्ड, नन लाइफ, अदर्समा पनि आज बढोत्तरी छ र ट्रेडिङ इन्डेक्स आज घटेको देखिन्छ।
अब हामी सर्वाधिक बढ्नेबाट आजको बजारको विश्लेषण, सेक्टर वाइज विश्लेषण सुरु गरौँ। अदर्समा आज एकदमै राम्रो भोल्युमसहित अदर्स बढिरहेको छ। आज पनि एनआरआइसीमा राम्रो भोल्युमसहितको बढोत्तरी छ, 1152मा पुग्यो। सँगसँगै अब एचआरएल पनि पछाडि आएको छ। अझै पनि जोखिम लिने हो भने एचआरएल नै हुन्छ भनेको छु, किनकि एनआरआइसी धेरै बढिसकेको छ, एचआरएल अझै तल छ, अझै राइट सेयरको सन्दर्भ यसमा छ। धेरै हिसाबले एनआरआइसी भन्दा एचआरएल ठिक होला। एचआरएलले 1140को लेभल, 1040को लेभल तोड्छ भने यसमा एउटा राम्रो मुभको एक्सपेक्टेसन फेरि पनि गर्न सक्छौँ है। 1050को भनौँ न, यो लेभल तोड्यो भने यसमा पनि 1100देखि 1200-1300सम्मको यात्रा तपाईँ हामीले देख्न सक्छौँ। एनआरएलमा पनि राम्रो पर्फर्मेन्स देखियो। एनडब्लुसिएल 2%ले बढेको छ, एमकेसिएल 1%ले बढ्यो। यो सेक्टरमा एकदम टाइट स्टपसहित तपाईँ जान सक्नुहुन्छ अहिले पनि ट्रेडको लागि भन्न सक्छु म। म्यानुफ्याक्चरमा जस्ट आज एउटा मुभ देखिएको छ। धेरै जसो म्यानुफ्याक्चरको मुभ चाहिँ एकै दिनमा खतम भएको छ। भोलि पनि कन्टिन्यू हुन्छ भने हामी म्यानुफ्याक्चरमा पनि जोखिम लिन सक्छौँ। त्यसको लागि जिसिएल र सर्वोत्तम मेरो बेस्ट चोइस हो, मैले भनिरहेको छु। सर्वोत्तम धेरै तलदेखि भन्दै आएको हो। सर्वोत्तममा आज पनि राम्रो किन्ने मौका आएको थियो 800सम्ममा है। यस्तै फ्लक्चुएसन भएको बेला तल बसेर सकेसम्म किताहरू जोड्न सक्नुहुन्छ सर्वोत्तमलाई भन्ने लाग्छ मलाई चाहिँ है। सोना पनि 3%, अझै पनि सर्वोत्तम र जिसिएल नै तपाईँले यसमा ट्रेडको लागि लिन सक्नुहुन्छ विथ टाइट स्टप लस। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि ठिकै छ, विथ भोल्युम नै इन्क्रिज भइरहेको छ। इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने हजुरको एचआइडिसिएल 3%ले, निफ्रा 2%ले। मैले अहिले चाहिँ इन्भेस्टमेन्टमा चाहिँ बेटर भनेको निफ्रा हुनसक्छ भनेको छु। यद्यपि भोल्युम धेरै छ तर यसको सम्भावना राम्रो देखेको छु। सिएच मैले एचआइडिसिएल पनि भन्ने गर्थेँ, तर यसको यो पब्लिक सेयर कन्भर्ट हुने जुन न्युज आएको छ त्यसको प्रभाव कुनै बेला देखिन्छ कि भन्ने डरले चाहिँ त्यो चाहिँ त्योभन्दा निफ्रा बढी सुरक्षित होला जस्तो लाग्छ। सिएचडिसी अलरेडी बुलिस नै छ होइन, टाइट स्टपलसहित मात्रै जान सकिन्छ, हाथवे पनि टाइट स्टपलसहित मात्रै जाने हो। अहिले अलिकति अकुमुलेसन गर्ने भनेको निफ्रा हो जस्तो लाग्छ मलाई यो सेक्टरमा। त्यसै गरी इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्स हो, बुलिस छ यो पनि, विथ भोल्युम इन्क्रिज भएको छ। आज पनि एलआइसिएन 4%ले बढेको छ सर्वाधिक। एसएनएलआईमा 2%को बढोत्तरी देखियो। एलआइसिएलमा राम्रो बढोत्तरी छ। एसजेएलआइसी आज ग्रिन भएको छ। जस तपाईँले महँगो महँगो भन्दा तल तल भएको लाइफ इन्सुरेन्सलाई फेरि पनि हेर्नु होला। सिटिजनले बम्पर लाभांश घोषणा गरेपछि सेलिङ आएको छ, अलिकति करेक्सन हुनसक्छ यसको, लगभग 700को नजिकसम्म करेक्सन होला यसमा चाहिँ करेक्सन भयो भने। तर भोलिको दिन यहीँबाट सस्टेन भयो भने फेरि बाउन्स ब्याक हुन पनि सक्छ। आज अलिकति बढी नै सेलिङ आएको छ। Let's see, भोलिको दिन निर्णायक बन्छ सिटिजनको लागि। I'm life by गर्न मिल्छ भनेको छु। आरएनएलाई पनि ओके छ। एचएलआई यिनी सस्ता कम्पनीहरूमा तपाईँ त्यति डराउनु पर्दैन, लाइफ इन्सुरेन्समा मजाले बाई गर्न मिल्छ अहिले। नन लाइफको पालो आउँदैछ। आज बुलिस क्यान्डल फर्मेसन भएको छ है। आज चाहिँ नन लाइफमा राम्रो क्यान्डल छ। युआइएल आज सर्वाधिक बढेको छ। ट्रेडको लागि यो राम्रै कम्पनी हो, पहिल्यैदेखि हामीले वाच लिस्टमा पनि राख्दै आएको हो। एनएलजी आइजिआई क्रमशः बढी बढ्ने, आइजिआईको चाहिँ आज बुक क्लोज थियो क्यारे, त्यही कारणले पनि बढ्यो। जे होस् नन लाइफ पनि हामीले अझै पनि मजाले लगानी गर्न सक्ने ठाउँमा छ है। ब्याङ्किङ सेक्टरमा हामी इन्भेस्टमेन्ट यो लेभलमा गर्न सक्छौँ। ट्रेडको लागि त्यस्तो सेटअप बनिसकेको छैन भनेको छु। इन्भेस्टमेन्टको लागि अब तपाईँले सस्तो राम्रो कम्पनी हेर्नुभयो भने फरक पर्दैन, जुनसुकै लिनुभए पनि हुन्छ। तर सकेसम्म एनपिएल कम भएकोमा बढी फोकस गर्नुहोस् भन्ने मेरो सुझाव चाहिँ रहन्छ। त्यसपछि हजुरको म्युचुअल फन्डमा नो रिकमेन्डेसन अहिलेलाई। फाइनान्सको कुरा गर्दा लिन मिल्छ अहिले फाइनान्समा, खासै आज बढाएको छैन। फाइनान्स बढेको दिनमा राम्रै बढ्छ, त्यस कारणले अलिक घटिरहेको मौकामा फाइनान्सहरू बिस्तारै बिस्तारै सस्तो राम्रो मध्येका कम्पनीहरू चाहिँ उठाउँदै जाँदा हुन्छ फाइनान्समा पनि। विकास ब्याङ्कमा धेरै माथि पुगिसकेका मैले भनेको छैन, तल तल रहेका मध्ये जस्तो एलबिबिएल, केएसबिबिएल, एमडिबी एउटा बाँकी छ, बढ्नै बाँकी भएको कम्पनीको रूपमा बुझ्छु मैले एमडिबी। फेरि पनि करेक्सन बोलिन्जरको मिड ब्यान्डमा रियाक्सन छ, तपाईँले यसलाई भोलिको दिनमा बाईको लागि वाचलिस्टमा पनि राख्न मिल्छ। लगायतका कम्पनीहरू हाम्रो विकास ब्याङ्कबाट लिन मिल्ने अवस्थामा छन्। होटल्सको चाहिँ आज केडिएल 3%ले बढेको छ भने सिजिएच सामान्य ग्रिन भएको छ। अर्को सिटी होटल हो, ट्रेडको लागि राम्रो अवसर भएको कम्पनी है। त्यसै गरी हाइड्रो पावरको कुरा गर्दा अलिकति सेलिङ नै आएको छ। अब चाहिँ लगभग डिस्ट्रिब्युसन सकिन आँट्या हो कि लोवर ब्यान्ड टच गरेछ आजको दिनमा र फर्केको छ। अब चाहिँ एक दुई दिनभन्दा बढी करेक्सन नहुन सक्छ हाइड्रोमा है। यो भनिरहँदा यता मौद्रिक नीतिको समीक्षा पनि हामीले हेर्नुपर्ने हुन्छ, छिटै आउँदैछ, त्यसको प्रभाव चाहिँ बजारमा रहन्छ है, कस्तो रहन्छ। यदि सकारात्मक आउँछ भने बजार यहीँबाट एकदम तीव्र गतिमा बढ्न सक्छ, सोचे जस्तो आएन भने केही करेक्सन हुनसक्छ। माइक्रोमा मजाले स्टक रोजेर मजाले जान सकिन्छ अहिले पनि है, राम्रो करेक्सनमा छन् माइक्रो फाइनेन्सहरू, खासै बढेको छैन भनौँ न। कतिपय कम्पनी केही बढे पनि अझै बढ्न धेरै नै बाँकी भएका कम्पनीहरू धेरै छन् यो सेक्सनमा, त्यस कारणले अहिले पनि मैले यसमा चाहिँ रिकमेन्ड गर्न सक्छु बाइकको लागि। त्यसै गरी अन्तिममा ट्रेडिङ छ, यसमा मेरो कुनै पनि रिकमेन्डेसन छैन अहिलेलाई। न्युज हेरौँ। लगानीकर्ताको मनोबल उच्च देखियो, के शेयर बजारले स्पष्ट रूपमा बुल रनको सङ्केत गरेको हो भनेर नेपाली पैसा लेख्छ। नेप्से शेयर बजारमा लगानीकर्ताको मनोबल उच्च बनाएको देखिन्छ। आइतबार नेप्से 11.66 बिन्दुले बढेर 2755.40 अङ्कमा बन्द भएको छ। 11 अर्ब 54 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। दुईवटा कम्पनी सकारात्मक सर्किटमा कारोबार भए। सातवटा समूहका सूचक सकारात्मक भए। नेप्से सूचकसँगै कारोबार रकममा समेत तेजी आएकाले लगानीकर्ताहरूको मनोबल सकारात्मक बन्दै गएको बुझ्न सकिन्छ। यसअघि आइतबार बजार के हुने हो भन्ने व्यापक चासो पनि रहेको थियो लगानीकर्तामा। नेपाल सम्पत्ति शुद्धिकरण निवारणमा सबलता निवारणका सवालमा कमजोर रहेको भन्दै ग्रे लिस्टमा परेपछि शेयर बजारमा यसले के कस्तो असर गर्ने हो भन्ने चासो व्यापक रहेको थियो। तर आइतबार आम लगानीकर्ताले अधिक आशंकालाई पूर्ण रूपमा निस्तेज पारिदिएका छन् र बजार क्रमशः बढ्नेमा लगानीकर्ता विश्वास रहेको पाइन्छ। नेपाल ग्रे लिस्टमा पर्दा विशेष गरी अन्तर्राष्ट्रिय व्यापार प्रभावित हुन सक्छ, आयात निर्यातमा प्रत्यक्ष प्रभाव पर्न सक्छ, तर यसले शेयर बजारमा भने झन फाइदा पुग्न सक्ने जानकारहरू बताउँछन्। आयात निर्यात व्यापार प्रभावित भयो भने त्यस क्षेत्रमा लागेका व्यक्तिहरू पनि शेयर बजारमा आउने सम्भावना बढ्छ। यस्तै नकारात्मक खबरलाई पनि शेयर बजारले व्यवस्था गर्न थालिसकेको छ। बजार बुल रनमा प्रवेश गर्न लागेको यसले पनि स्पष्ट सङ्केत गरिरहेको देखिन्छ। ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता शेयर बजारतिर प्रवेश गर्ने सम्भावना हुने उनीहरूको भनाइ छ। त्यसो त आइतबारको शेयर बजारले पनि त्यसको स्पष्ट सङ्केत गरेको छ। कारोबार रकमसँगै सूचक बढेकाले ग्रे लिस्टको खबरले शेयर बजारमा नकारात्मक प्रभाव नपार्ने सन्देश दिएको देखिन्छ। हाम्रो शेयर बजार विदेशी लगानीकर्ताका लागि खुला नभएकाले पनि ग्रे लिस्टका कारण असर नगर्ने जानकारहरू बताउँछन्। यस्तै केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्ने तयारी गरिरहेको छ। सही साता समीक्षा सार्वजनिक हुने केन्द्रीय ब्याङ्कले जानकारी दिएको अवस्था छ। हुन त यसअघि नै कसिएका नीतिहरू खुकुलो बनाइसकेको छ। समीक्षा मार्फत खासै ठूला नीतिगत परिवर्तन नहुने केन्द्रीय ब्याङ्कका अधिकारीहरू बताउँछन्। यद्यपि समग्रमा नीति लचिलो नै हुनेछ, थप कस्ने काम खासै हुने छैन। यो पनि शेयर बजारका लागि पोजिटिभ एस्पेक्ट हो। यता शेयर बजारले पनि बल्ल ट्रेन्ड परिवर्तनको सङ्केत गरेको छ। सबल वित्तीय सूचक भएका अर्थात् फन्डामेन्टल कम्पनीतिर लगानीकर्ता सिफ्ट हुन थालेको देखिन्छ। यो पुँजी बजारको दिगो सुधारका लागि महत्त्वपूर्ण कुरा हो। नेप्सेले नयाँ उचाइ चुम्नका लागि लार्ज क्याप कम्पनीहरू चल्नै पर्ने हुन्छ। सबल वित्तीय सूचक भएका, लामो क्षमता रहेका कम्पनीहरू चल्न थाले भने त्यसले शेयर बजारको दिगो र फराकिलो विकासको आशा गर्न सकिने लगानीकर्ताहरू बताउँछन्। फन्डामेन्टल आधार बलिया रहेका कम्पनीहरू अघि बढ्दा सरकार र नीति निर्माताहरू सकारात्मक बन्न जानेछन्। किनभने यसबाट शेयर बजारमा हत्तपत्त बबलको अवस्था आउँदैन है। लङ टर्म इन्भेस्टमेन्ट तपाईँको फन्डामेन्टल स्ट्रङ कम्पनीमा बबल्स कमै क्रिएसन हुन्छ, जस्तो लो क्याप र लेस फन्डामेन्टल हुन्छ, त्यस्तो चाहिँ हुँदैन। अब यो सबै पढेर सम्भव छैन, यति नै राखेँ मैले यसको। के भन्छन् त बजारसँग सम्बन्धित जानकारीहरू आजको बजारको सन्दर्भमा? ग्रे लिस्टको प्रभाव बजारमा पर्दैन भनेर विशाला लेख्छ। आजको बजारबारे इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, आजको कारोबारको पहिलो प्रहरमा 52 अङ्कले बजार घटाएर लगानीकर्ता अत्याएर सेयर खोज्न खोजेको थियो, तर बजारले अन्तिममा भने लय लिएको छ। लामो अवधिमा भने बजार बढ्ने नै हो। मौद्रिक नीतिको समीक्षा राम्रो नराम्रो आउने देखिँदैन। 8% ब्याजदरमा पैसा फालाफाल पाइएको छ। बजार तल्लो लेभलमा छ र नयाँ गभर्नर आउँदै गर्दा एफटिएफको ग्रे लिस्टबाट आत्तिनुपर्ने देखिँदैन। अर्थशास्त्री सूर्यनारायण पौडेलले पनि कारोबारको पहिलो प्रहरमा लगानीकर्ताले अत्तालिएर सेयर खोज्ने काम भएको बताए। उनको विचारमा पनि ग्रे लिस्ट र सेयर बजारको खासै सम्बन्ध नहुने भएकाले पुँजी बजारमा यसको खासै प्रभाव नपर्ने देखिन्छ।
मौद्रिक नीति अर्धवार्षिक समीक्षा सार्वजनिक गर्ने अन्तिम तयारीमा केन्द्रीय ब्याङ्क खासै ठुलो परिवर्तन नहुने भनेको छ। फेरि यही न्युज फेरि अर्को न्युजमा हेर्दा फरक छ है। आफ्नो अन्तिम मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारीमा जुटे गभर्नर, दोष मेटाउन केही लचकता अपनाउन सक्ने। अब यो तर्क हो, कुनै यो डाटा होइन, तथ्य होइन, तर्क हो। त्यस कारण यो न्युजहरूको आधारमा मात्रै डिसिजन तपाईँले नलिनु होला। त्यहाँ कुनै व्यक्तिले एउटा धारणा राखेको होइन। सो अब यता नेपाली पैसाको न्युज लेख्नेहरूले चाहिँ खासै परिवर्तन आउँदैन भन्ने खालको कन्सेप्ट राख्नुभयो भने यता बिचसालाको लेखकहरूले चाहिँ अब केही जाँदा जाँदै केही राम्रो गरेर जान्छन् कि भन्ने खालको एक्सपेक्टेसन राखेको देखिन्छ। यो तपाईँ हामीमा जसरी एउटा चाहिँ मतभेद हुने गर्छ त्यसै गरी न्युज पोर्टलहरूमा पनि त्यो स्वाभाविक कुरा हो। होप गरौँ केही न केही सकारात्मक बजारको लागि आओस् है। मुख्यतया चारवटा विषय छ। एउटा जोखिम भारको सन्दर्भ छ, त्यो घटेको राम्रो। अर्को चाहिँ लघुवित्तलाई 15% भन्दा बढी बोनस दिनु पर्यो, यसरी लाभांश दिनु पर्यो भने विशेष व्यवस्था छ, त्यो हटेर अथवा त्यसलाई एक्सटेन्ड गरेको राम्रो होइन। त्यसै गरी उता सेयर धितो कर्जाको सीमा व्यक्तिगततर्फ छ 15 करोडको, त्यो हटेको अथवा त्यसलाई एक्सटेन्ड गरेको राम्रो होइन। अनि त्यसपछि गएर अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दा ब्याङ्क तथा वित्तीय, खास गरी ब्याङ्कहरूले सर्ट टर्मको लागि लगानी गर्ने बाटो पाइरहेका छैनन्, त्यो बाटो खोलिदिएको राम्रो अथवा खोलोस् भन्ने चाहना। यी चारवटा बुँदामा राष्ट्र ब्याङ्कले समीक्षामा कसरी समेट्छ भन्ने कुरा निकै चनाखो भएर हेर्नुपर्ने छ हामीले अब है त। अब हामी फ्लोर सिट हेरौँ। बाइसेलको टप 10 ब्रोकरबाट बाइसेलको अवस्था हेर्दाखेरि त जम्मा एउटा, दुईवटा, तिनवटा, चारवटाबाट मात्रै बाई भोल्युम बढी छ भने बाँकी सबैबाट सेल भोल्युम बढी देखिन्छ टप 10 ब्रोकरबाट। फ्लोर सिट हेरौँ। आजको फ्लोर सिटमा धेरैले एचआरएल किनेको देखिन्छ। एचआरएल है 58बाट एनआरएन बाई अकुमुलेसनको कुरा गर्दा 58बाट NRN, LICN, KBL, CHDC, CLI, FMDBL, LSL, NIMB, NRM, SBI. 6बाट NRIC, HRL, CLI, CHDC, PSCL, Nyadi, Prabhu, NLIC, PPL र तमोर। 44बाट NRIC, PRNLI, NGPL, ALICL, CLI, PPCL, Shivam, HRL, RHPL र एसएफसिएल। 45बाट HRL, CLI, SHPC, Hathway, NRIC, UAIL, CFCL, KPCL, Sona र एफएमडिबिएल। 56बाट CHL, NABBC, ALICL, CLI, PSCL, EHPL, Sona, GCL, HRL र प्रभु। एनआरआइसी 34बाट HRL, NRIC, CLI, CHDC, NRN, MKCL, TPC, MHL, NIFRA र एचआइडिसिएल। 49बाट HRL, CLI, MBL, Hathway, Sarvottam, NRIC, SCLIC, Sanima, CHDC, Sahas. 42बाट HRL, CLI, SHPC, SPPL, ULBSL, UAIL, CFCL, NRN, Nyadi, Sona. 57बाट HRL, CLI, NRN, Sona, RLFL, CHDC, SPPL, KDL, NGPL र हाथवे। 38बाट GCL, CLI, NRIC, Sona, HRL, NRM, PSCL, GMLI, NIFRA र सर्वोत्तम। डिस्ट्रिब्युसनको कुरा हेरौँ है त। 58बाट आज चाहिँ धेरैले यो गुड न्युजमा सिएलआई फालेको देखिएको छ। फेरि 58बाट CLI, NRN, HRL, NRM, NRIC, SRLI, त्यसै गरी एलआइसिएन, सिएचडिसी, एमइएन र जिएचएल। 50बाट SWBBL, CHDC, HRL, CLI, NSDL, IGI, NRIC, GBIME, AHPC र एनआरएन। 34बाट RFPL, KBL, HRL, CLI, Sona, SNLI, MHL, LICN, NRN र साहस। 44बाट NRIC, CLI, RNLI, HRL, SBI, SRLI, Sanima, SMGC, PML, GHL. 45बाट HRL, NRIC, S Standard Chartered Bank, Sarvottam, CHL, GHL, ULBSL, CLI, त्यसै गरी एनएलजी, एएचपिसी। 49बाट NRIC, CHDC, HRL, CLI, NRN, MBL, Sarvottam, ILI, LICN र एसजेएलआइसी। 42बाट CLI, HRL, ILI, HPPL, GHL, GRDBL, Sarvottam, NRIC, NRN, FMDBL. 56बाट HRL, NRIC, NABC, ALICL, GLBSL, EHPL, CLI, Dordi, SMGC र एनआरएन।
57बाट HRL, NRIC, CHDC, GHL, CFCL, CLI, SPC, HDSPC, RLFL र निफ्रा। अन्तिम छ 38बाट HRL, NRM, NRN, LICM, GCIL, NRIC, CLI, NIFRA, NRM, JFL, USHC। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी बजारको अन्तिम निष्कर्षतर्फ लाग्यौँ है त। अब टेक्निकल्ली कुन सेक्टर बेटर छ भन्ने सन्दर्भमा त हामीले कुरा गरि नै सक्यौँ होइन। अहिले बजार टेक्निकल्ली चाहिँ निकै राम्रो सेन्टिमेन्टका साथ अगाडि बढिरहेको छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई टच गरेर आज बजार माथितिर फर्कियो। ग्रे लिस्टको इफेक्ट इन्ट्राडेमै सकियो। मुख्य कुरा चाहिँ अब बजारले खोजेको चाहिँ स्पष्ट रूपमा मौद्रिक नीतिको समीक्षामा परिवर्तन भयो अथवा समीक्षाको प्रतीक्षामा बजार पोजिटिभ रूपमा प्रतीक्षा गरेर बसेको छ भन्न सक्छौँ है। र मैले एउटा टेक्निकल ट्रेन्ड लाइन पनि बनाएको थिएँ, जबसम्म त्यो ट्रेन्ड लाइनभन्दा तल क्लोज हुँदैन तबसम्म आत्तिनु पर्दैन भन्ने कुरा थियो। सर्ट टर्ममा इफेक्ट गरे पनि टेक्निकल्ली चाहिँ लगभग त्यही ट्रेन्ड लाइनलाई टच गरेर फेरि फर्कियो इन्ट्राडेमा। यदि क्लोजिङ चाहिँ आजको दिनमा 2690 भन्दा तलतिर हुन थाल्थ्यो भने चाहिँ अलिकति जोखिम नै बढ्थ्यो, त्यो भएन। र अर्को महत्त्वपूर्ण कुरा भोल्युमले पनि साथ दिएको छ आजको बढोत्तरीमा, त्यस कारण बजार एकदम पोजिटिभ सेन्टिमेन्टमा छ होइन। हामीले मजाले अझै पनि बाई एस्पेक्टलाई नै फोकस गर्न सक्छौँ। अब यसले रेसिस्टेन्सको सामना धेरै पटक गरेको यहाँ 2780देखि 2800को लेभल हो, यसलाई ब्रेकआउट दिन्छ भने सिधा बजार 3000मा गएर मात्रै ठोकिने खालको सिनारियो देखिन्छ। त्यस कारणले अब यो लेभलमा हामीले सेल चाहिँ कम नै गर्दा हुन्छ। पार्सियली प्रफिट बुकिङ चाहिँ तपाईँले जहिले पनि राम्रो पर्फर्मेन्स भएको ट्रेन्ड सुस्त बनेको है, राम्रो पर्फर्मेन्स भइरहेको छ तर ट्रेन्डले निरन्तरता पाइरहेको छ भने तपाईँ बेचिहाल्ने चाहिँ होइन। जस्तो फर इक्जाम्पल एनआरआइसीको कुरा गर्दाखेरि अब यो ट्रेन्ड अस्तिको दिनमा पनि राम्रै थियो, अलिक घट्ने खालको सिनारियो नै छैन हो। रेड क्यान्डल नबन्दासम्म यसमा किन बेच्ने भन्ने कुरा मेरो। जस्तो एचआरएल छ, यो बल्ल एक दिन दुई दिन तिन दिन चार दिन बढायो, ट्रेन्ड आएको छ यसमा, अहिले पनि इन्ट्राडे लोमा करेक्सन हुन्छ भने त्यो किन्ने थप्ने राख्ने मौका हुन्छ भन्ने जस्तो लाग्छ मलाई है। त्यो हिसाबमा चाहिँ मैले भने। यसरी इन्डिभिजुअल स्टक चाहिँ अब हामीले एज अ होल इन्डेक्स चाहिँ भन्दा पनि इन्डिभिजुअल स्टक चाहिँ चुज गर्नु पर्यो है। किन भन्दाखेरि तपाईँले बजारमा देख्न सक्नुहुन्छ बढ्दाखेरि कतिपय स्टक डबल भएका छन्, त्यो चाहिँ अब हाम्रो चोइस बेटर हुनु पर्यो। त्यसको लागि हामीले फ्लोर सिट थोरै हेर्ने होइन, फ्लोर सिटमा कुन चाहिँ बाई भइरहेछ अनि प्राविधिक रूपमा पनि हामी हेरेर मात्रै जाने हो। अब चाहिँ हामी जाँदाखेरि मौद्रिक नीतिमा चाहिँ बाइचान्स सम्बोधन गतिलो हुन सकेन भने त्यही तरिकाले घट्ने सम्भावना पनि रहने भएको कारणले अब हामी बाई गर्न गइरहेछौँ भने चाहिँ हामीले एकदमै टाइटली स्टप लस पनि राख्नुपर्छ र मौद्रिक नीतिको समीक्षा सकारात्मक आउँछ भने हाम्रो स्टप लस हिट हुनेवाला छैन, राम्रै हुनेवाला छ भनेर बुझ्नु पऱ्यो है। र एकचोटि यो लेभल लगभग तपाईँको 2800देखि 2800तिर नजिकमा अलिकति सेलिङ आउन सक्छ एकपटक है। त्यसलाई ब्रेक दियो भने तपाईँले एकदम लगभग 3000को लेभलमा चाहिँ अलिकति राम्रै सेलिङको सामना गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। सो यो बेलामा चाहिँ हामीले नबढेका कम्पनीमा प्यानिक सेल चाहिँ गर्ने नै होइन। बिहान पनि मैले त्यही भनेको थिएँ, प्यानिक सेल चाहिँ गर्नु पर्दैन। पार्सियली प्रफिट बुकिङ चाहिँ हाम्रो जहिले पनि बन्छ र बाई गर्नको लागि चाहिँ मुभ स्टार्ट भएका अथवा साइडवेजमा चलिरहेका स्टकमा बढी फोकस गर्नुभयो भने तपाईँको लागि बेटर होला। किनभने अब बिस्तारै मिड क्याप र हाई क्याप पनि चल्न सक्ने सम्भावना प्रबल बनेको छ र एकाध चलिरहेका कम्पनी हाई क्याप छन्। जस्तो तपाईँको अहिले एनआरआइसी हेर्नुहोस्, एचआरएल हेर्नुहोस् होइन, ती सबै हाई क्यापहरू हुन्, यिनीहरूमा पनि राम्रो पर्फर्मेन्स चलिरहेको अवस्था छ। हस् त, कुनै जिज्ञासा भए लेख्नुहोला। अहिलेलाई ओझेल परेँ। नमस्कार, शुभ समय।